अवस्था छ।
जस्तो कि 1.5 दशक अगाडिको ठेक्का सम्झौताहरू रुग्ण भए भन्दै तोड्नेमा पुगेको छ सरकार।
हजुर हजुर।
यो चाहिँ खासमा रुग्ण चाहिँ हुन पुग्ने अवस्था चाहिँ कसरी सिर्जना भएको हो?
अब यसमा दुवैतर्फको कमजोरी हुन सक्छ भन्छु मैले। अब सबै व्यवसायहरूलाई हामीले बोलाएको पनि छैनौँ, सबैलाई अब हामी बोलाउने तर्खरमा छौँ र उहाँहरूसँग सँगै सबैजनासँग संवादको सुरुवात गर्नुपर्छ भनेर हामीले पनि तयारी गर्दैछौँ। भर्खर चाडपर्व सकियो, त्यसले गर्दाखेरि सुरु गर्नुपर्छ र यसमा दुईतिरको कुरा हेर्नुपर्छ। वास्तवमा एकातिर सरकारको कारणले रुग्ण भएका ठेक्काहरू पनि धेरै छन् र अर्कोतर्फ चाहिँ निर्माण व्यवसायीहरूले जानाजानी आफूले काम नगरेका कारणले पनि रुग्ण भएका आयोजनाहरू धेरै छन्। वास्तवमा त्यसलाई चाहिँ अब हामीले एकदमै मिहिन तरिकाले त्यसलाई चाहिँ हामीले खोज्नुपर्छ। त्यो 65 सालदेखिको 66 सालदेखिको ठेक्का अहिलेसम्म रुग्ण हुनुमा को चाहिँ दोषी छ त? हो कि एकतर्फी रूपमा निर्माण व्यवसाय मात्रै दोषी पनि हुनु भएन। निर्माण व्यवसायीकै कारण चाहिँ त्यो ठेक्का तोडी, त्यो ठेक्का काम नभएको रहेछ भने त ठिकै छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ। तर त्यो ठेक्कालाई रुग्ण बनाउने सरकारी निकायहरू छन् भने त्यसलाई पनि त्यत्तिकै निर्माण व्यवसायले सरहलाई पनि कारवाही हुनु पर्यो र त्यस्ता ठेक्काहरू छन् भनेदेखि त्यसलाई चाहिँ सुविस्ताका आधारमा राज्यका तर्फबाट नहुने, जस्तै काठमाडौँभित्रका अहिलेको जस्तै आज कुरा गर्नुहुन्छ भने काठमाडौँभित्रका धेरै ठेक्काहरूको साइट उपलब्ध नहुने कारणहरू छन्। साइटमा उपलब्ध नहुने, अर्काको घर भत्काइदिनु पर्ने, बिजुलीका पोलहरू अनि साना बाटा छन्, ठुलो बाटो बना भनेर टेन्डर निकालिदियो, टेन्डर निकालिसकेपछि अनि राज्यका निकायहरूले आफूले त्यो साइटहरू क्लियर नगरिदिने, अनि त्यस्ता कारणहरूले पनि धेरै ठेक्काहरू रुग्ण भएको अवस्था छ। त्यसले गर्दा के कारण रुग्ण भएको, कसको कारणले चाहिँ त्यो ठेक्काहरू रुग्ण भएको हो, ती कारणहरू खोजेर चाहिँ बल्ल सरकारले चाहिँ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। र मैले यहाँहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भनेदेखि तपाईँहरू निष्पक्ष रूपमा चाहिँ त्यसलाई पनि अध्ययन गरेर त्यो बारे जानुहोस्, सूचना निस्किएको छ, यत्रो वर्षदेखि यो ठेक्काहरू किन क्रोनिक भएर रह्यो त? के निर्माण व्यवसायीले राजनीतिक पहुँचकै आधारमा चाहिँ उसले यो ठेक्काहरू अहिलेसम्म रोकेको हो त? बाहिर त अहिले त्यही हल्ला हुन्छ नि त, राजनीतिक पहुँचको आधारमा यो काङ्ग्रेसको ठेक्काहरू व्यवसाय थियो अथवा एमालेको थियो अथवा माओवादीको थियो होला अथवा कुनै अन्य पार्टीको थियो होला अथवा कुनै पार्टीकै थिएन होला, हो किन? त्यो कारणले चाहिँ यसले चाहिँ ठेक्का ओगटेर राख्यो, त्यो कारणले चाहिँ काम गरेन, त्यो कारणले चाहिँ ठेक्का तोडियो भन्ने कुराहरू पनि अब अहिले बजारमा आइरहेको अवस्था छ। त्यसले गर्दा त्यो हो त, साँच्चै त्यो हो भनेदेखि त्यस्तो कारवाहीको भागीदार पनि हुनुपर्छ। तर होइन, सरकारी कारणले पनि त्यो ठेक्काहरू चाहिँ रुग्ण भएका रहेछन् भने सरकारले पनि त्यसलाई चाहिँ आफूले मोमो भनेर त्यो ठेक्काहरूलाई कसरी चाहिँ हुन्छ सुविस्ताको आधारमा त्यो व्यवसायलाई पनि त्यो ठेक्काबाट चाहिँ फरफरक गरिदिनु पर्ने अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ यकिन अब गर्नुपर्छ, त्यो ठेक्काहरू किन रुग्ण भयो भन्ने कुराहरू चाहिँ छानबिनको।